न्यू एराको प्रथम शैक्षिक प्रदर्शनीमा सम्पूर्णमा स्वागत छ। यो चाहिँ विशेष त नानी बाबुहरूले आफ्नो टिचिङ लर्निङको प्रोसेसमा विभिन्न मेथड युज गरेर लर्न गर्नुभएको हुन्छ, विभिन्न मटेरियलहरू युज गरेर लर्न गर्नुभएको छ। त्यो चाहिँ नानी बाबुले कसरी गर्नुहुन्छ, नानी बाबु स्वयं आफूले नै आफ्नो अभिभावक समक्ष पुर्याउने चाहिँ यो इभेन्टको मुख्य उद्देश्य रहेको छ।
पेट्रोल डिजेल चाहिँदैन, भिर पहाड ठाडो उकालोमा जान्छु म, फेदीका मानिस र सामान चुचुरामा पुर्याउन सक्छु म। के हो?
खै भाइले मलाई सिक्रेट भनिदेऊ न।
केबुल कार।
ए।
एउटा नि मिलेको छैन। राति चम्कन्छु दिनमा हराउँछु, आकाशमा तड्किँदै बस्छु। के हो?
जुन।
तारा।
तारा।
एउटा नि मिलेको छैन। मुख छैन तर बोल्छु, समयको कुरा खोल्छु। के हो?
घडी।
मिल।
Congratulations.
एउटा मात्रै मिल्यो।
मिलेपछि त करेक्ट आन्सर भन्नु पर्यो नि त।
हजुर, तिनवटा मिस्टेक। बिहान आउँछु बेलुका जान्छु, सबैलाई उज्यालो दिन्छु। के हो?
हजुर।
Say loudly.
बिहान आउँछु बेलुका जान्छु, सबैलाई उज्यालो दिन्छु। के हो?
घाम।
Wow.
दुईटा मिल्यो।
दुईटा मिल्यो।
पात छन् तर रुख होइन, ज्ञान दिन्छु दुःख होइन। के हो?
हजुर।
पात छन् तर रुख होइन, ज्ञान दिन्छु दुःख होइन। के हो?
पात छन् तर रुख होइन, ज्ञान दिन्छु दुःख होइन, के हो?
No.
Correct answer is?
किताब। चारवटा मिस्टेक, तिनवटा मिल्यो।
भाइले सिक्रेट के यसो भनिदिनु नि, खै भन्नु मिल्दैन त्यो।
राति जागा दिनमा सुत्छ, घरमा मुसा खोज्दै कुद्छ। के हो?
राति जाग्छ।
राति जागा दिनमा सुत्छ, घरमा मुसा खोज्दै कुद्छ। के हो? पाँचवटा मिस्टेक हो तिम्रो।
What is the correct answer?
बिरालो।
हजुरहरूलाई न्यू एरा स्कुलको प्रथम शैक्षिक प्रदर्शनीमा स्वागत छ। हामी कक्षा 1का विद्यार्थीहरू हौँ। मेरो नाम प्रतिष्ठा सिग्देल हो। नमस्कार, मेरो नाम ग्लोरिया भुर्तेल हो। नमस्ते, मेरो नाम श्रेयान केसी हो। नमस्कार, मेरो नाम बब्जो कार्की हो। हामीले चिडियाखानाको नमुना प्रस्तुत गर्दैछौँ। यो गाई हो, गाईले घाँस खान्छ।
गाई हाम्रो राष्ट्रिय जनावर हो। गाईले दुध दिन्छ। गाई सेतो र कालो रङको हुन्छ। यो सिंह हो। यसलाई जङ्गलको राजा पनि भन्छ। यसको टाउको वरिपरि बाक्लो कपाल हुन्छ, जसले उसलाई आकर्षक पनि देखाउँछ। यो मांसाहारी जनावर हो। धन्यवाद।
यो बाघ हो। यसको दाँत र नङ धेरै तिखो हुन्छ। यो जङ्गलमा बस्छ। यो मांसाहारी जनावर हो। यो ठुलो र शक्तिशाली जनावर हो। धन्यवाद। यो कङ्गारू हो। यो अस्ट्रेलियामा पाइने विशेष प्रकारको जनावर हो। यसको पछाडिको खुट्टा धेरै बलियो हुन्छ। यसको पेटमा थैली हुन्छ। बच्चा जन्मिएपछि यस आमाको थैलीभित्र बसेर हुन्छ। यो बाँदर हो। यो जङ्गलमा बस्ने जनावर हो। यो समूहमा बस्न मन पराउँछ। यसको पुच्छर लामो हुन्छ। धन्यवाद। यो भालु हो। यो ठुलो र बलियो जङ्गली जनावर हो। यो प्राय पहाडी क्षेत्रमा पाइन्छ। यसको शरीर बाक्लो रौँले ढाकिएको हुन्छ। धन्यवाद।
नमस्कार, हजुरहरूलाई न्यू एरा स्कुलको प्रथम शैक्षिक प्रदर्शनीमा स्वागत छ। हामी कक्षा 3 का विद्यार्थीहरू हौँ। मेरो नाम अद्विक सुवेदी हो।
नमस्कार, मेरो नाम अभियान सिग्देल हो।
नमस्कार, मेरो नाम माइरा देउजा हो। नमस्कार, मेरो नाम अनुषा सुवेदी हो। अब म अनिश्चयवाचक सर्वनाम र सम्बन्धवाचक सर्वनामको बारेमा बताउन जाँदैछु। अनिश्चयवाचक सर्वनाममा कोही, केही पर्दछन् भने कोही कोही साथी ढिला आएमा कोही कोही अनिश्चयवाचक सर्वनाम हो। जस्तै सम्बन्धवाचक सर्वनाममा जस जस जे जे पर्दछन् भने जसले खराब काम गर्छ प्रहरीले उसलाई सजाय दिन्छमा जसले सम्बन्धवाचक सर्वनाम हो।
म आज पुरुषवाचक सर्वनाम र प्रश्नवाचक सर्वनामको बारेमा भन्न गइरहेको छु। यो पुरुषवाचक सर्वनाम हो। यसमा म, हामी, हजुर, तपाईँ पर्दछ आदि पर्दछ। म फलफुल खान्छुमा म पुरुषवाचक सर्वनाम हो भने हामी पढ्दैछौँमा हामी पुरुषवाचक सर्वनाम हो। जस्तै प्रश्नवाचक सर्वनाममा चाहिँ के, कुन आदि, के, कुन, कुन जस्तै आदि चिज पर्दछन्। तिमीलाई कुन कथा मनपर्छमा कुन प्रश्नवाचक सर्वनाम भयो भने तिम्रो नाम के होमा के प्रश्नवाचक सर्वनाम भयो। धन्यवाद।
आज म निजवाचक सर्वनामको बारेमा बताउँदैछु। निजवाचक सर्वनाममा आफू पर्छन्, जस्तै आफू त गाडी खेलिन्छमा आफू निजवाचक हो। धन्यवाद। आज म दर्शकवाचक सर्वनामको बारेमा बताउन जाँदैछु। दर्शकवाचक सर्वनाममा यो त्यो यति पर्दछ, जस्तै यो बल होमा यो हो दर्शकवाचक सर्वनाम हो। त्यो गाई होमा त्यो हो दर्शकवाचक सर्वनाम हो। धन्यवाद।
Welcome to our first school exhibition program.
Today we are going to tell about math concept number park.
This is our number park. Here we learn addition, subtraction, multiplication, division, greater than, less than, using numbers and pictures.
Math become fun and easy in the number park. Thank you.
All in our exhibition program.
Today we are going to tell you about landforms, mountains, plains, plateaus, rivers, sea, islands are the various parts of landforms. Thank you. Good morning, respected parents and dear, dear friends. It's me, Monita from class 3. Welcome you all in our first exhibition program. We are going to explain you all about layer of atmosphere. They are troposphere, stratosphere, mesosphere, thermosphere and exosphere. Thank you. Good morning, respected parents. Welcome to you in our School Exhibition 2082. Today I am going to explain about the water cycle. The sun is the water and it changes into water vapor. The vapor goes up and forms clouds. Clouds become heavy and rain falls. Rainwater goes back to rivers, lakes and seas. This process is called the water cycle. Thank you.
Today we are going to show how we purify water. We use stone, pebbles, sand and cotton to use. Purification process. The water is pure and safe to use. Thank you.
As you can see in this chart, we can get many things from plants like cereals, pulses, spices, rubber, cotton, paper, wood, flowers, vegetables, fruits, medicine. Thank you. Good morning, everyone. Today I am going to tell about living and non-living things. Living things are people, animals, and plants. They can grow, breathe, eat food, and move. Non-living things are table, chair, book, and toys. And they cannot grow, breathe, eat, or move by themselves. Thank you. Namaste and thank you. This is a number road from 1 to 3, 10. The car moves forward to add numbers. It helps us learn counting and addition is here.
Now let's write 2.
2 step forward, 1, 2.
Now let's write 3.
3 step forward, 1, 2, 3.
Now answer is 5.
Thank
2 plus 3 is equal to 5.
Thank you.
This is our time measurement peacock.
This clock shows hours and the phasor shows seconds, minutes, hours, days, week, months and years.
It helps us to understand how time is measured in a fun and easy way. In 1 minute,
there are 60 seconds.
In 1 hour,
there are 60 minutes.
In 1 day,
there are 24 hours.
In 1 week,
there are 7 days.
In 1 month,
there are 4 weeks.
In 1 year,
there are 52 weeks.
In 1 year,
there are 365 days.
In 1 decade, In 1 century,
there are 10 years. there are 100 years.
In 1 millennium,
there are 1000 years.
In leap year,
there are 366 days.
Thank you.
Namaste and my dear parents. My name is Kavya Sigdel. I read in JKG class. Today we are going to talk about fruit. This is a banana, this is a grape, this is a pineapple, this is a carrot, this is a apple.
नेपालमा पाउँदैन यो? पाउँदैन?
नमस्कार।
थाहा छैन? पाउँदैन, अस्ट्रेलियामा मात्रै पाउँछ।
त्यसैगरी आज हामीले आँखाको निशुल्क स्वास्थ्य शिविर पनि राखेका छौँ। त्यसैगरी दाँतको पनि स्वास्थ्य शिविर राखेका छौँ।
नमस्कार, आज हामीले ओम समाज डेन्टल हस्पिटलबाट जुन यो निःशुल्क दन्त शिविरमा भनेर हामी आएका छौँ। यहाँ म्याक्सिमम् बच्चाहरूको देखेको चाहिँ हामीले किरा लागेको देखेका छौँ। किरा लागेको पनि कस्तो भने बच्चाहरूले ब्रस प्रपर नगरेर हो, चक्लेट दुधजन्य पदार्थहरू खाएपछि उनीहरूले ब्रस राम्रोसँग नगरेको, जसले गर्दा किरा लागेको। त्यो चाहिँ हाम्रो कतिपय भर्नै पर्छ। निकाल्नको लागि चाहिँ बच्चाको उमेर 6 वर्ष पुरा नभएपछि हामीले बच्चाको दुध साटिन्न दाँतहरू, जसले गर्दा हामीले 6 वर्षसम्मको उमेरको बच्चाहरूको दाँतहरू बचाउने, त्यसभन्दा माथिका बच्चाहरूलाई कोही साटिँदै जान्छन्, कोही आउँदै जान्छन् हुँदाखेरि हामीले त्यस अनुसारको सल्लाह दिन्छौँ। र म्याक्सिमम् किरा लाएर आएको बच्चाहरू चाहिँ धेरै छन् बच्चाहरूमा।
यो टिचिङ लर्निङ प्रोसेसमा चाहिँ एउटा स्कुलले बालबालिकालाई शिक्षण गराउने क्रममा चाहिँ एउटा टिचरले स्कुलले कति धेरै मेहनत गरेको छ भन्ने कुरा पनि यहाँबाट चाहिँ अभिभावकहरूलाई बुझाउन पनि आवश्यकता रहेको छ।
मेरो नाम ऋषि खड्का हो।
आज स्कुलमा के गरेको?
एक्जिबिसन।
एक्जिबिसन। तिमीले के गर्यौ त्यसमा?
भनेको।
के के भन्यौ?
Good morning and welcome you all in our first school exhibit. Today we are going to explain you all about things from plants. As you can see in this chart, we can get many things from plants like pulses, cereals, wood, cotton, etc. Thank you.
Thank you. बाबुहरूको आज यो न्यू इरा मन्टेसोरी स्कुलमा भएको एक्जिबिसन चाहिँ मलाई राम्रो लाग्यो। बाबुहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू सिक्नलाई होइन, एक्स्ट्रा एक्टिभिटिजहरूदेखि लिएर अनि अब कति कुराहरू त नयाँ नयाँ, हेलो, नयाँ नयाँ कुराहरू हामीले पनि सिक्न पायौँ होइन बाबुहरूबाट पनि।
Hello.
त्यसको लागि धेरै धेरै thank you new इराको लागि। यो पनि एउटा अपर्च्युनिटी जस्तै हो नयाँ कुरा सिक्न, हेर्न होइन। बाबुहरूले पनि सिक्न पायो, हामीले पनि सिक्न पायौँ। त्यसको लागि धेरै धेरै
धन्यवाद।
Thank you. भान्जी आउनुहोस्, यहाँ आउनुहोस् त। भान्जीलाई कस्तो लाग्यो भनिदिनुहोस् त। आज खेल्न पायो है न्यु इरामा, कस्तो लाग्यो स्कुल?
राम्रो। राम्रो।
कति राम्रो छ है दादाको स्कुल। एकदमै खुसी कि नखुसी?
खुसी।
Thank you. यति नै हो मेरो लागि। बाबुहरूको लागि नै राम्रो भयो भने हामी धेरै धेरै ह्याप्पी प्यारेन्ट्सहरू। Thank you.
के अरे, हामीलाई चाहिँ एकदमै यो खुसी लागिरहेछ। मेन मलाई खुसी भन्दा पनि बच्चाले चाहिँ कस्तो सोचिरहेको छ, मैले चाहिँ त्यो लिन गइरहेको छु। तिमीलाई चाहिँ यो फर्स्ट एक्जिबिसन हुँदाखेरि कस्तो भइरहेको छ भन त?
राम्रो भएको छ।
You feel good or not?
Yes.
Yes. अनि तिमीले यसमा चाहिँ आजको एक्जिबिसनमा चाहिँ के के सिक्यौ? के के सिक्यौ?
राम्ररी भन्न त्यो एक्जिबिसनमा डिसिप्लिनमा बस्न।
राम्ररी भन्न। डिसिप्लिनमा बस्नलाई। वा, बच्चा खुसी हुने बित्तिकै हामी प्यारेन्ट्स त एकदमै खुसी हुने भयौँ। र मेन कुरा भनेको चाहिँ उनीहरूले चाहिँ यो डुइङ एन्ड लर्निङमा चाहिँ एकदमै फोकस छ न्यू एराबाट चाहिँ। र सँगसँगै उनीहरूको चाहिँ क्रिएटिभहरू चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। बच्चाहरूले चाहिँ न्यू न्यू तरिकाले चाहिँ क्रिएटिभ डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ उहाँहरूले चाहिँ प्रेजेन्ट गर्नुभएको छ आज। र उहाँहरूको जसरी प्रेजेन्ट छ त्यसरी नै एक्सप्लेनेसन पनि एकदमै राम्रो पायौँ हामीले चाहिँ। र एज अ प्यारेन्ट्स चाहिँ I am so satisfy with New Era Montessori. र सँगसँगै मेरो बच्चा पनि एकदमै खुसी छ। तिमी खुसी छौ न्यू एरासँग?
छु।
धेरै छौ?
छु।
ओके, म पनि धेरै खुसी छु सर, thank you.
बच्चाहरूको यो स्कुलको लागि यो न्यू एराले एक्जिबिसन गरेको रहेछ। त्यसै एज अ प्यारेन्ट्स म बच्चाहरूको लागि आएको छु। अनि राम्रो बच्चाहरूले गरेको यहाँ एक्टिभिटिजहरू राम्रो राम्रो, अब उनीहरूले गरेका चिजहरू र उनीहरूलाई सिक्ने क्रममा चाहिने मैले यहाँ मिन्सहरू, त्यो सामग्रीहरू, यहाँ उनीहरूले बनाएका चिजहरू यहाँ एक्जिबिट गर्नुभएको रहेछ। त्यो प्रदर्शनीमा राखेको देख्दा मलाई खुसी नै लागेको छ। बच्चाहरूले सिक्ने र नयाँ नयाँ कुराहरू सिक्ने क्रममा यस्तो खालको प्रोग्रामले उनीहरूलाई भोलि फ्युचरमा अझै सिक्नलाई सजिलो र सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु। Thank you.
बच्चाहरूको एक्जिबिसन एकदमै एजुकेसनल नै छ, शिक्षा दिने किसिमको छ। अब बच्चाहरूले यसरी नै ग्रो गर्दै जाने हो। अब यहाँ उनीहरूले देखाएका डेमोहरू सबै एकदमै उपयोगी चिजहरू नै छन्। समग्रमा यस्ता प्रोग्रामहरू बेला बेलामा गरिरहनुपर्छ बच्चाहरूको आफ्नो वृद्धि विकासको लागि पनि। म एकदमै सेटिस्फाई छु। ठिक छ।
नमस्ते, मेरो नाम चाहिँ सुषमा दाहाल। म चाहिँ आज नानीको स्कुलमा यहाँ अवलोकनको लागि निमन्त्रणा गर्नुभएको थियो, त्यसको लागि आएको। यहाँ आएर चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। यो अवलोकनमा चाहिँ मैले देखेँ भन्दा पनि धेरै राम्रो पाएँ कि बच्चाहरूको लागि चाहिँ धेरै सिक्न मिलिरहेको रहेछ, धेरै खुसी लाग्यो। हस्, thank you.
यसले गर्दा जुन यो प्रदर्शनी भनेको एउटा प्रदर्शनी मात्र नभएर यो बालबालिकाको चाहिँ शिक्षण सिकाइको क्रममा चाहिँ यो एउटा प्रोसेस पनि हो र यो एउटा बालबालिकाको चाहिँ यो लर्निङ प्रोसेसमै पर्दछ, जुन चाहिँ बालबालिकालाई चाहिँ एउटा व्यवहारिक ज्ञान दिने क्रममा उनीहरूको चाहिँ कन्फिडेन्स, कम्युनिकेसन स्किल्सहरू, लिडरसिप स्किल्सहरू पनि यसबाट चाहिँ नानी बाबुहरूको चाहिँ इम्प्रुभ हुन्छ, सिकाइ हुन्छ। त्यही भएर यो इभेन्ट चाहिँ बालबालिकाको लागि अति महत्त्वपूर्ण छ। धन्यवाद।
त्यो झोल हालेपछि
हामीले क्यालकुलेट गर्ने जस्तो भयो के तपाईँले कति हेर्नुभयो भन्न मात्रै के कस्तो छ यहाँ तपाईँले हेरेको समस्याहरू तपाईँलाई थाहा भयो नि त, त्यो मात्रै भन्न खोजेको।
हजुर रेडी हुनुभयो?
दन्त शिविरको भन्नु न, यति दर्ता भयो, केमा दर्ता शिविर छ नै भन्नु।
भयो भन्ने के उहाँ भइसक्यो नि त सुरुको, उहाँहरूले भनिसक्नु भएन होइन?
जोडिदिनु न, जोडिदिनु ल।
दन्त सम्बन्धी, दाँत सम्बन्धी स्कुलको बच्चाहरू बाहेक पनि अरू पनि आउनु भएको छ। यसको लागि सबैलाई धन्यवाद। हाम्रो स्कुलले यत्रो ठुलो प्रोग्राम गरेकोमा स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले सर।
उतापट्टि चाहिँ को हो?
आँखाको सर।
हाम्रै हो।
अगाडि भएको प्यारेन्ट्सहरूलाई चेयरमा मिलाएर राख्नुहोस् न, पालो पालो बोलाउनु पनि।
सुहाना खत्री, सुहाना खत्री।
होइन, मलाई त भरौँ जस्तो लागेको छ कि। हजुर।
नारायण साउ, सिया बुढा मगर, सिया बुढा मगर।
समीक्षा रेग्मी। म चाहिँ आज यहाँ बच्चाको प्रोग्रेस हेर्नका लागि आएको। बच्चा चाहिँ हाम्रो अगाडि भन्दा पनि स्कुलमा चाहिँ अलिक डिफ्रेन्ट हुने उनीहरूको प्रोग्रेस, उनीहरू यस्तो प्लेटफर्म पाउनु भनेको एकदमै ठुलो कुरा हो। एकदमै खुसी छु यस्तो प्रोग्रेसहरू देखेर। उनीहरू हाम्रो अगाडि अलि अर्कै हुने, लाडिने, स्कुलमा चाहिँ अलि म्याच्योर भएर बच्चै भएर पनि त्यसरी गर्न सक्नु भनेको एकदमै ठुलो कुरा हो। Thank you New Era family.
भन्नै आउँदैन।
हवस्।
अनि त्यसपछि के भन्ने, thank you भन्ने।
Namaste and my dear parents. My name is Kavya Sigdel. I read in JKG class. Welcome to our exhibition. Today we are going to talk about fruit. This is a banana, this is a grape, this is a pineapple, this is a carrot, this is a strawberry, this is a apple. Thank you.
न्यू एरा स्कुलको प्रथम प्रदर्शनीमा स्वागत छ। हामीले चाहिँ हाम्रो बच्चाहरूलाई इन्गेज गरेर डिफ्रेन्ट टाइप अफ टुल्सहरू उनीहरूकै पार्टिसिपेसनमा बनाएका छौँ र यहाँ केही डिस्ट्रिब्युटहरू पनि त्यो केही बच्चाहरूले गरेका पनि छन्। उनीहरूलाई चाहिँ फन प्लस लर्निङ गर्नको लागि हामीले डिफ्रेन्ट टाइप अफ मटेरियल्सहरू तयार गरेका छौँ उनीहरूकै पार्टिसिपेसनमा। प्लस उनीहरूलाई अलिक पढ्दाखेरि मोनोटोनस नहोस् भन्नका लागि हामीले उनीहरूलाई इन्गेज गराएर उनीहरूले कसरी डेभलपमेन्ट गर्ने, उनीहरूको एजुकेसन क्वालिटी कसरी डेभलपमेन्ट गर्ने भनेर चाहिँ हामीले यस्तो प्रोग्रामहरू पनि गरिरहि नै राख्छौँ।
होइन, ठिकै छ।
तिमी आउनुहुन्छ
घर लाग्ने।
मिल्ने मिल्ने।
उता मामाको छोरीको बिहे छ।
हेलो, नमस्कार। के अरे, यो हाम्रो चाहिँ न्यू एराको चाहिँ फर्स्ट एक्जिबिसन हुँदाखेरि बच्चाहरूमा चाहिँ एकदम राम्रो इम्प्याक्ट परिरहेको छ र उनीहरूले चाहिँ जुन नलेज लिनुपर्ने त्यो नलेजहरू चाहिँ पूर्ण रूपमा पाइरहेको र प्लस सँगसँगै चाहिँ उनीहरूलाई चाहिँ भविष्यमा चाहिँ के गर्दाखेरि चाहिँ अझै यो एक्जिबिसनले चाहिँ अब उनीहरूलाई चाहिँ पछिको लागि चाहिँ नलेज डेभलपमेन्ट सँगसँगै चाहिँ उनीहरूलाई चाहिँ क्रिएटिभ एक्टिभिटिजलाई पनि इफेक्ट एकदमै राम्रो पोजिटिभ देखेँ मैले चाहिँ। र न्यू एराले जुन किसिमले चाहिँ यो राखिरहेको छ, एकदमै म चाहिँ एज अ प्यारेन्ट्स चाहिँ एकदम I'm so satisfy. अरू सँगसँगै बच्चाहरू क्रिएटिभ यसरी नै हुँदै जाने हो, अगाडि बढ्दै जाने हो। र अर्को भनेको चाहिँ जुन यो बुकहरूदेखि लिएर चाहिँ सबै कुरा राखेको छ, उनीहरूले चाहिँ हरेक दिन चाहिँ अब यसरी नै गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ। अब डुइङ एन्ड लर्निङ भन्छ यो हरेक दिन मान्छेहरूले चाहिँ होइन, उनीहरूले गरेरै सिक्ने हो। मैले चाहिँ त्यही नै पाएँ। Thank you so much.
हस्, ल आउनुहोस् आउनुहोस्। अय्यो, नमस्ते गरिदिने है। हजुर।
के भन्ने रे, अनि welcome to our exhibition नि भन हस्।
Okay.
Okay, we are going to
To